नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। यति बेला सर्वत्र चर्चाको विषय बनिराखेको इलामको उपचुनावको आज प्रचार प्रसारको अन्तिम दिन र आज राति मध्यरातबाट त्यहाँ मौन अवधि सुरु हुँदैछ र आगामी वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 का मतदाताहरूले आफ्नो मतपेटिका मार्फत अभिव्यक्त गर्दै हुनुहुन्छ। त्यहाँको अर्थात् इलाम क्षेत्र नम्बर 2 मा लामो समयसम्म नेकपा एमालेको कब्जामा रह्यो र खास गरिकन दिवंगत संविधान सभा अध्यक्ष सभामुख पूर्व सभामुख सुभाष चन्द्र नेम्बाङको लामो समयसम्म चाहिँ प्रतिनिधित्व रहेको त्यो क्षेत्रमा अहिले उहाँकै सुपुत्रलाई नेकपा एमाले उम्मेदवार बनाएको छ। अन्य दलका पनि उम्मेदवारहरू छन् र ठुला दलहरू र उदायका ठुला भनिएका दलहरूको बीच त्यहाँ निकै रोचक र कडा प्रतिस्पर्धाको वातावरण देखिराखिएको अवस्था छ। कस्तो आउला त्यहाँको नतिजा, सँगसँगै अहिलेको समसामयिक नेपालको राजनीति र त्यसमा पनि नयाँ सत्ता गठबन्धन बनिसकेपछि यो गठबन्धनभित्र रहेको ठुलो चौथो संसदकै चौथो ठुलो दल र अहिलेको सरकारका गृहमन्त्रीको विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उठाइराखेको संसदीय छानबिन समितिको चाहिँ पेचिलो मुद्दाको विषयमा कुराकानी गर्नेछौँ। हामीसँग नेकपा एमालेका नेता, पूर्व मन्त्री, एमाले स्थायी कमिटी सदस्य शेरबहादुर तामाङ हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई एकदमै।
नमस्ते।
चर्चा इलाम 2कै छ, संसदीय क्षेत्र जसको चाहिँ उपचुनाव त्यहाँ हुन गइराखेको छ। एमालेको कब्जामा रहेको एक हिसाबले 25औं वर्षसम्म चाहिँ एउटा लाल किल्लाको रूपमा रहेको त्यो क्षेत्रमा अहिले विभिन्न दलहरूले चाहिँ चुनौती पेश गरिराखेको, स्वतन्त्र उम्मेदवारले पनि चुनौती पेश गरिराखेको भन्ने कुरा आइराखेको छ। सर, त्यो क्षेत्रमा जानु त भएन, तर के छ रिपोर्टिङ सर?
धन्यवाद। खास गरी अब यो क्षेत्र इलामका जनता चाहिँ आफैमा स्वावलम्बी, आफ्नो आत्मनिर्भर र कसैसँग आश गर्नु नपर्ने, आफू मेहनत कस र मेहनत गर्ने जनता हुन्।
हजुर,
र त्यसो भएको हुनाले त्यहाँका जनतालाई कुनै लोभ लालचा त्यस्तो चाहिँ लाग्दैन। त्यस हुनाले इलामका जनताले स्वाभिमानीपूर्वक आफ्नो मत जाहेर गर्छन् र उनीहरूले चाहिँ आफ्नो मत जाहेर गर्दाखेरि स्वाभिमानीपूर्वक नै आफ्नो मत जाहेर गर्छन् भन्ने लाग्छ।
इलामका जनतालाई। हजुर,
त्यसो हुँदा राजनीतिक आस्था र दृष्टिकोण बुझेर नै मतदान गर्ने भएको हुनाले नेकपा एमाले सँगको उहाँहरूको सामिप्यता, त्यहाँको जनताको सामिप्यता निरन्तर छ र त्यो अन्योन्याश्रित सम्बन्धलाई फेरि पनि त्यहाँका जनताले एमालेकै पक्षमा मतदान गर्छन् भन्ने चाहिँ हाम्रो विश्वास छ।
हजुर। जस्तो नेकपा एमाले चाहिँ अब सुभाष नेम्बाङज्यू तपाईँहरूको पार्टीको चाहिँ अध्यक्ष नै हुनुहुन्थ्यो जति बेला उहाँ चाहिँ दिवंगत हुनुभयो, उहाँकै सुपुत्रलाई अहिले सुभाष नेम्बाङकै सुपुत्र सुहाङ नेम्बाङलाई त्यहाँ उम्मेदवार बनाइराख्नु भएको छ। पार्टीका पुराना मान्छेहरू 25औं वर्षदेखि चाहिँ पार्टीमा लागिराखेको, सुभाष नेम्बाङको समयमा पनि कहिले पालो आएन। अब फेरि उहाँको छोरा आउनुभयो, विपक्षीले पनि यो चाहिँ गणतन्त्रमा एक किसिमको चाहिँ सानो राजतन्त्रको छनक भनेर अहिले धेरै चर्चाको विषय त्यो भइरहेछ क्या, आलोचनाको विषय पनि होइन।
यो चाहिँ यस्तो हो, जस्तो हामीले खास गरी अब जुन हामीले गणतन्त्र प्राप्त गऱ्यौँ, यो भनेको चाहिँ वंश परम्परा जन्मको आधारमा कसैले चाहिँ भनौँ न सिट प्राप्त गर्ने वा सुविधा प्राप्त गर्ने कुरालाई हामीले अन्त्य गरेर चाहिँ कर्मको आधारमा नै तपाईँको चाहिँ उसले प्राप्त गर्ने भनौँ न हिस्सेदारी प्राप्त गर्ने कुरालाई हामीले एक्सेप्ट गऱ्यौँ।
हजुर हजुर।
र त्यो हिसाबले पनि अहिले जन्मको आधारमा पनि सुभाष नेम्बाङको पुत्रले तुरुन्तै पाउनुपर्ने हो, होइन? तर त्यो त फेरि पनि जनताबिचमा टेस्ट गर्न जानुपर्छ। र ठिक छ, एउटा तपाईँको चाहिँ एउटा परिवार, एउटा खास गरी सुभाष नेम्बाङको यो मुलुकको योगदान, संविधान बनाउने कुराको उहाँको अगुवाई, वास्तवमा संविधान सभाको अध्यक्षको हैसियतले उहाँले खेलेको भूमिका र इलामकै जनताप्रति र इलामको विकास निर्माणप्रतिको उहाँले गरेको योगदान, होइन? यो योगदानको अगाडि अब त्यस पछाडि उहाँको परिवार अथवा अर्को कोही त्यतिकै हैसियतमा जान सक्छ त भन्ने कुरामा अब फेरि पनि जनताले टेस्ट गर्नै पर्यो। र त्यही हिसाबले हेर्दाखेरि तपाईँको चाहिँ जनता बिचमै टेस्ट हुने भएको हुनाले कोही जुनसुकै तहको राजनेता होस् र उसका सन्तानले पनि तपाईँको चाहिँ जनता बिचमै टेस्ट हुन पाउनु पर्दछ र अहिलेको व्यवस्थाले त्यही भन्छ। र फेरि कुनै एउटा यो व्यवस्थामा कुनै एउटा परिवारको सन्तान भएको कारणले अनि ऊ चाहिँ फेरि राजनीतिमा आउनै हुँदैन भन्ने मान्यता त हामीले राख्न मिलेन, त प्रतिस्पर्धा गर्नु पर्यो।
हजुर।
र प्रतिस्पर्धा गर्दा फेरि पनि जनताले नै टेस्ट गर्ने भएको हुनाले अब यो लोकतान्त्रिक व्यवस्था हो र हामीले यद्यपि अहिलेलाई अब त्यहाँको सबै कार्यकर्ताहरूको, त्यहाँको जनताको भावना अनुरूप नै सुहाङको उम्मेदवारी चयन गरेका।
उहाँले जित्नुहुन्छ?
यसमा त अब मैले अघि नै भने नि कि त्यहाँको जनताको सम्बन्ध एमालेसँगको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई पुनः फेरि एकपटक त्यहाँको जनताले चाहिँ एमालेको पक्षमा मतदान गरेर देखाउनेछ।
हजुर। सर, अब इलामको अब जस्तो उपचुनाव चाहिँ अब लगभग अब यो अब मौन अवधि पनि सुरु हुन गइराखेको छ। मैले यहाँलाई सोध्न खोजेको कुरा चाहिँ अब यो नयाँ दलहरू अर्थात् तपाईँहरू जस्ता चाहिँ लामो समयदेखि संसदीय अभ्यासमा, सरकारमा, सत्ताको केन्द्रमा, सत्ताको सेरोफेरोमा भइराखेका दलहरूलाई एक किसिमको चुनौती अब नयाँ दलले पनि अहिले पेश गरिराखेको भन्ने खालको कुराहरू छ नि सर, यो कति सत्य हो?
अब यस्तो हो, लोकतन्त्रमा अब राजनीतिक दलहरू प्रतिस्पर्धा गर्ने नै हो र गर्न पाइन्छ र गर्ने कुरा पनि हो।
हजुर।
र एउटा पछिल्लो कालमा नेपालको राष्ट्रिय राजनीतिमा एउटा सकारात्मक कुरा के हो भने खास गरी हामीले जुन लोकतन्त्र प्राप्त गरेर गणतन्त्रको चाहिँ जुन व्यवस्था हामीले चाहिँ ल्याइसके पछाडि त्यसमा तपाईँको चाहिँ दुईवटा कुरा, एउटा वंश परम्पराको आधारमा राज्य सत्ता प्राप्त गर्ने र त्यसमा चाहिँ बस्ने कुरा, अर्को दोस्रो तपाईँको चाहिँ जुन हिंसात्मक द्वन्द्वबाट नेपाल चाहिँ मुक्त हुने कुरा।
हजुर। हजुर। हजुर।
र त्यो सँगै अहिले पछिल्लो कालमा के जोडेर आयो भन्दाखेरि राजनीतिक वृद्ध अर्थात् राजनीतिक जुन घेरो छ र त्यसको नेताहरू छन् त्यसलाई गाली गरेर नथाक्ने एउटा पङ्क्ति बाहिर थियो र त्यो पङ्क्ति स्वयं पनि अब फेरि राजनीतिमै प्रवेश गरेर राजनीतिक दलै खोलेर आइसकेको कारणले अब र अर्को फेरि तपाईँको चाहिँ सङ्घीयताका कतिपय नर्म्स र त्यसका नामाकरणसँग जोडिएका कतिपय मुद्दाहरूमा आफूलाई असहमति जाहेर गर्ने शक्ति पनि अन्ततोगत निर्वाचनै रहेछ, अन्ततोगत निर्वाचनमै जानु पर्दो रहेछ भन्ने खालको जुन मनोविज्ञानसहित निर्वाचन लड्ने खालको वातावरण बन्यो, यो स्वागतयोग्य कुरा हो।
हजुर। हजुर।
यद्यपि निर्वाचन जित्ने कुरामा अब नेकपा एमालेको पक्षमा त्यहाँका जनताले मतदान गर्नेछन्, नेकपा एमाले विजयी बनाउनेछन्, तर जति शक्तिहरू त्यहाँ चाहिँ तपाईँको चाहिँ निर्वाचनमा प्रतिस्पर्धा गर्न आए नि त्यो चाहिँ तपाईँको चाहिँ त्यो हिसाबले हेर्दाखेरि यो सकारात्मक कुरा हो, प्रतिस्पर्धा गरिरहेका छन् र त्यो प्रतिस्पर्धालाई हामीले सकारात्मक ढङ्गले नै बुझ्छौँ र मित्रवत प्रतिस्पर्धा छ र जुन ढङ्गको त्यहाँ एक अर्काले एउटा राजनीतिक दल र अर्को राजनीतिक दलको बिचमा शत्रुतापूर्ण छैन र यसैले यो मित्रवतपूर्ण प्रतिस्पर्धालाई हामीले एक्सेप्ट गर्छौँ र जनताले जुन मत जाहेर गरेका छन् र गर्नेछन् त्यसको हामी स्वीकार गर्छौँ, त्यसलाई बोकेर हिँड्छौँ।
हजुर। सर, यो अब संसदीय अभ्यासमा अर्थात् सदनमा तपाईँ पनि लामो समय हुनुभएको छ, अब यो यसपालि तपाईँ हुनुहुन्न पार्लियामेन्टमा। यो अहिले इलाममा एउटा घनीभूत रूपमा उठिराखेको कुरा चाहिँ जस्तो सुभाष नेम्बाङको छोरा त्यहाँ चाहिँ प्रतिस्पर्धामा उत्रिँदै गर्दाखेरि सुभाष नेम्बाङको योगदानका कुराहरू गर्ने गर्दाखेरि चाहिँ धर्मनिरपेक्षता उहाँले जबरजस्ती गर्नुभयो भन्ने विपक्षीहरूको तारो छ नि संविधानमा यसलाई ल्याइएको कुरो, त्यो आरोप कति सत्य थियो त्यो स्मरण गर्नुहुन्छ?
यस्तो हो, त्यति बेला अब सुभाष नेम्बाङ संविधान सभाको अध्यक्ष हो र राजनीतिक दलहरूभित्र कतिपय कुराहरू सहमति नगरिकन त्यति बेलाको संविधान जारी त हुने स्थिति थिएन, त्यसको संयोजन उहाँले गर्नुभयो।
हजुर।
तर राजनीतिक दलहरूभित्रको चाहिँ तत्कालीन परिस्थितिको तपाईँ संविधान भने त राजनीतिको तत्कालीन परिस्थितिको एउटा सम्झौताको दस्तावेज नै हो। त्यसले त्यति बेला तपाईँको चाहिँ सङ्घीयता, धर्मनिरपेक्षता होइन, तपाईँको चाहिँ जस्ता विषयहरूलाई संविधानमा समेटेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ जारी गऱ्यौँ।
हजुर। हजुर। हजुर।
त्यति बेला समावेशी समानुपातिक सिद्धान्तलाई समेत हामीले अङ्गीकार गऱ्यौँ।
हजुर।
त्यसमाले त्यस्तो धेरै चिजहरू जुन चिजहरूलाई संविधानमा हामीले चाहिँ जनताका अधिकारलाई समेटेर मूलत तपाईँको चाहिँ जुन विषयहरूलाई हामीले चाहिँ मौलिक हक अन्तर्गत समेटेर जनतालाई अधिकार सम्पन्न बनाएका छौँ, यी कुरालाई अगुवाई गर्ने कुराको अगुवाई पनि त सुभाष नेम्बाङले गर्नुभएको छ। त्यसो भएको कारणले जस्तो धर्मनिरपेक्षताको कुरा गर्दै गर्दा धर्म चाहिँ कुनै एउटा राज्यको चाहिँ कुनै धर्म हुँदैन, तर कुनै व्यक्तिले धर्म ग्रहण गर्छन्। त्यसैले हामीले सनातन धर्मको कुरालाई, सनातनदेखि मान्दै आएका धर्मको कुरालाई त हामीले फेरि त्यो संविधानमै पनि उल्लेख गरेका छौँ। त्यसैले धार्मिक धर्मनिरपेक्षताको कुरा गर्दै गर्दा राज्य धर्मनिरपेक्ष हुन्छ, तर व्यक्ति धर्म मान्न स्वतन्त्र हुन्छन्। अन्त यो मान्यताको आधारमा बनाइएको कुरालाई कसैले एउटा चाहिँ धर्मलाई राजनीतिसँग जोडेर होइन अब यो धर्म मान्ने चाहिँ यो राजनीतिमा यो पार्टीमा आउनुपर्छ भन्ने जस्ता कुराहरू यो फगत एउटा चाहिँ चुनावी स्टन्ट, राजनीतिमा अब भोट पाउने स्टन्ट मात्रै हो। त्यस भएको कारणले कुनै दल विशेष कुनै धर्मको चाहिँ तपाईँको चाहिँ राजनीतिक दल हुँदैन। राजनीतिक दल स्वतः स्वयंमा राजनीतिक दलहरू धर्मनिरपेक्ष नै हुन्छन्। कुनै पनि राजनीतिक दल तपाईँ कुनै एउटा धर्मको आडमा चाहिँ राजनीति गर्दैन। त्यसो भएको कारणले यो कुरालाई अब तत्कालीन परिस्थितिमा जुन परिस्थितिमा हामीले चाहिँ एउटा सहमति गरेर सम्झौता गरेर एउटा संविधान जारी गऱ्यौँ, यो कुरालाई लिएर अब सुभाष नेम्बाङप्रति क्वेसन गरिराख्नुपर्ने मलाई लाग्दैन। किनभने त्यति बेलाको जुन द्वन्द्वरत परिस्थिति थियो, मैले अघि नै बताएँ कि त्यो द्वन्द्वरत परिस्थितिमा कोही एउटा सर्वसाधारण कोही मुलुकको एउटा नागरिक हामी के नेपालभित्र, नेपालको जुन सिमानाभित्र सरहदभित्र तपाईँको चाहिँ कोही स्वतन्त्रपूर्वक हिँड्न पाउने स्थिति थियो र त्यो स्थितिको अन्त्य गर्दै तपाईँको द्वन्द्वरत पक्षलाई समेत शान्तिपूर्ण प्रक्रियामा लिएर आएर संविधान जारी गरेर सबैलाई त्यो संविधानभित्र सहमत गराएर हैन लिएर आउने कुरा भन्दा कुनै एउटा तपाईँको चाहिँ राज्यको धर्म हुने कि नहुने भन्दा राज्यको धर्म नहुने तर व्यक्तिको हकमा धार्मिक रूपमा स्वतन्त्र हुने कुरालाई कहाँनिर गल्ती गऱ्यौँ र त्यो गल्ती गऱ्यौँ अथवा सुभाष नेम्बाङले गल्ती गर्यो भन्ने ठाउँ म चाहिँ देख्दिनँ।
सर, यो जुन इलामको उपचुनाव छ नि, अब यो चाहिँ अब भनौँ न 84मा अर्को चाहिँ आम चुनाव हुँदै हुने एउटा परिस्थिति बन्दा पनि कम्तीमा 3.5 वर्ष चान्चुन चाहिँ समयावधि अघिल्तिरको चाहिँ परिस्थितिमा यो चुनाव हुन लागेको छ। तपाईँहरूकै पार्टीको कुरा गर्दा अध्यक्षदेखि लिएर होइन ठुला शीर्ष नेताहरू त्यहाँ चाहिँ लागिराख्नु भएको छ, अरू दलको पनि त्यो देखिराखेको छ। त्यो हिसाबले गर्दाखेरि इलामको यो चुनावले चाहिँ आगामी चुनावलाई अर्थात् अरू अब चाहिँ पार्टीप्रतिको आकर्षणको हिसाबले पार्टीको चाहिँ आगामी कार्यदिशाको लागि जनमत बटुल्ने हिसाबले चाहिँ यो एउटा माइलस्टोन भन्छ नि, यो चाहिँ एउटा परीक्षण जस्तो हो कि किन यति धेरै महत्त्व दिइराखिएको होला?
हामीले चाहिँ अब 84मा हुने निर्वाचनलाई अहिले भएका एउटा दुईटा उपनिर्वाचनले हैन 84को इलेक्सनलाई प्रभाव पर्छ र त्यसलाई त्यो ओरिएन्टेड गर्छ भन्ने कुरा त अब अहिले स्वीकार्न सकिँदैन।
तपाईँहरू सँगसँगै अरू दलले पनि गरिराखेका छ नि।
किनभने एउटा परिस्थितिमा अहिले अब उपनिर्वाचन भइरहेको छ, त्यसले 84को धेरै सङ्केत चाहिँ गर्दैन। किनभने 84सम्ममा धेरै चिजहरू मुलुकमा अगाडि बढिसक्छन् र राजनीतिक दलहरू र त्यसले सञ्चालन गरेका सत्ताका चाहिँ प्रकृतिहरू ती सबै कुराको मूल्याङ्कन गर्ने परिस्थिति बन्छ 84मा। त्यसैले हामी अहिले यद्यपि एउटा समीकरण बनाएर सरकारमा छौँ, हामीले पनि कति काम गर्छौँ, जनतालाई विश्वास हुने खालका कामहरूमा कति हामी सहभागी हुन सक्छौँ, यो कुरालाई समेत इङ्गित गर्ने भएको हुनाले र सम्भवतः यो हामी चाहिरहेका छौँ यो अहिलेको समीकरण फुल फेज जाओस् हैन। अब यो समीकरण फुल फेज जाने कुरामा हैन धेरै मान्छेहरूले क्वेसन पनि गरिरहेका छन्। अब प्रतिपक्षी दलको एकदमै असहिष्णुपूर्ण तरिकाको चाहिँ संसदभित्र रवैया देखिरहेको छ। यस्ता कतिपय कारणले गर्दाखेरि पछिल्ला अवस्थामा राजनीति त्यति सरल रेखामा हिँड्ने जस्तो देखिँदैन, राजनीति अलि बाङ्गोटिङ्गो नै बाटोमा हिँड्छ। त्यसैले अहिले भर्खर अहिले हुने उपनिर्वाचनहरूको परिणामले 84लाई सङ्केत गर्छ, इङ्गित गर्छ भनेर भन्नुपर्ने ठाउँ म देख्दिनँ। तर यद्यपि नेकपा एमालेलाई के चाहिँ हो भने आम जनताको एमाले प्रतिको दृष्टिकोण, एमालेलाई हेर्ने दृष्टिकोण चाहिँ जनताको कुन लेभलमा रहेछ भन्ने कुराको फेरि पनि एउटा सङ्केत जाँच्ने थलो त हो। किनभने हामी त्यो निर्वाचनको परिणामले भन्दा पनि निर्वाचनमा कति जनताको नेकपा एमालेलाई साथ छ, कति पर्सेन्ट जनताको एमालेलाई साथ देखिन्छ भन्दा यस्तो कुराहरू चाहिँ वास्तवमा हामीले अलिक बढी अध्ययन गर्ने र त्यसको विश्लेषण गर्ने परिस्थिति चाहिँ बन्छ। तर हामी एकैचोटि यो परिणामले 84लाई सङ्केत गर्छ भन्ने ठाउँमा चाहिँ हामी पुग्दैनौँ।
सरले भन्नुभयो नि अहिलेको जुन किसिमको सत्ता समीकरण बनेको छ, एमालेको मुख्य पहलमा एमाले यसको लागि असाध्यै निर्णायक पनि छ। यो नयाँ सत्ता समीकरण बन्दै गर्दाखेरि एमालेको चाहिँ सत्तामा जुन आगमन भएको छ, अहिले गृहमन्त्रीलाई लिएर जुन कुरा उठिराखेको छ नि संसदीय समितिको, यहाँले प्रतिपक्षको त्यो प्रयासलाई चाहिँ असहिष्णु चाहिँ भनेर भनिराख्नु भएको छ। तर अब तपाईँ आफै व्यक्तिगत रूपमा पनि म सम्झन्छु, तपाईँ मन्त्री हुँदाखेरि एउटा सानो आक्षेपमा तपाईँले त राजीनामा दिएको फेरि छ नि त, तपाईँको त एउटा नैतिकताको उदाहरण।
आज गृहमन्त्रीमाथि त्यो एउटा संसदीय समिति मात्रै बनाऊ भन्दाखेरि पनि कङ्ग्रेसको त्यो मागलाई पुरा गर्न नसकिने अवस्था चाहिँ किन?
अहिले चाहिँ यस्तो हुँदो रहेछ, सरकार सत्ता भनेको चाहिँ यो एउटा अविच्छिन्न उत्तराधिकारवाला संस्था हुँदो रहेछ।
एकदमै त्यसमा त सहमत।
त्यसो भएको कारणले के हुँदो रहेछ भने त्यहाँ काङ्ग्रेस बसोस्, एमाले बसोस् वा अरू जो कोही बसोस्, त्यो सरकारको अगुवाई गर्दै गर्दा उसले जहिले पनि के कुरामा ध्यान दिन्छ भने उसको मातहतका सबै अङ्गहरूमाथि उसले विश्वास गर्छ, भर गर्छ र त्यो आफ्नो मातहतको अङ्गलाई नै विश्वास गरेर छानबिन गर्नुपर्ने, के गर्नु, किन अलरेडी तपाईँको चाहिँ कानुनद्वारा चाहिँ बनेका संस्थाहरू त छन्, छानबिन गर्ने अङ्गहरू छन्, प्रशासन छ, सुरक्षा अङ्गहरू छन्, त उनीहरूले छानबिन गर्छन् र सरकारले चाहिँ आफ्नो मातहतको अङ्गलाई अविश्वास गर्दैन रहेछ।
हजुर।
हिजो कुनै बेला कङ्ग्रेस सत्तामा थियो, कुनै एउटा इस्युमा हामी पनि संसदीय छानबिन समिति बनाउनु पर्यो भनेर हिँड्दै थियौँ, जबकि हामी प्रतिपक्षमा थियौँ। हामी प्रतिपक्षको हैसियतले त्यो कुरो उठाउँदो रहेछ हो।
अनि यो सुनमा त काङ्ग्रेस अग्री भयो त।
त्यसैले त तपाईँको चाहिँ सरकारमा हुँदाखेरि चाहिँ होइन आफ्नो मातहतकै अङ्गमाथि भर गर्ने र विश्वास गर्ने परिस्थिति बन्नु पर्दो रहेछ। त्यसैले अहिले चाहिँ यो प्रकरणमा पनि हामीले सरकार मातहतका अङ्गहरूले छानबिन गर्दा पुग्छ र त्यसैले छानबिन गरोस् र विभिन्न उजुरीहरू परेकै छन्, ती उजुरीहरू उप निरन्तर छानबिन हुने नै छ। त्यसले कोही मान्छे कुनै पदमा रह्यो त्यस कारणले त्यो छानबिनलाई चाहिँ दबाइयो भन्ने कुरा चाहिँ अब लोकतान्त्रिक व्यवस्थामा सम्भव छैन, त्यो दबाउन पनि सकिँदैन।
अब फेरि यो त मन्त्रालय पनि फेरि ठ्याक्कै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने कुरा आइरहेछ। तालुकदार चाहिँ सम्बन्धित मन्त्रालयमै चाहिँ जहाँ उजुरी छ त्यही मन्त्रालयको हेड गर्ने व्यक्ति चाहिँ त्यहाँ हुनुहुन्छ।
यस्तो हुन्छ, जस्तो तपाईँको चाहिँ जन्मसिद्ध आधारमा, जन्मको आधारमा राज्य सत्ताको अगुवाई गर्ने व्यवस्था हुँदाखेरि चाहिँ तपाईँले भने जस्तो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यस्तोमा परेर अनि त्यसपछि जोगाइयो केही कारणले भने ऊ फेरि पनि जोग्या जोग्यै जाने स्थिति बन्छ। तर जब लोकतान्त्रिक व्यवस्थामा चाहिँ कोही मान्छे कुनै केही समय कुनै ठाउँको नेतृत्व अगुवाई गर्यो, केही समय ल छानबिन पनि अलिकति सर्यो, रोकिदियो, केही फरक परेन, तर फेरि पनि त्यो चिज त दबेर बस्दैन।
हजुर। हजुर।
र म त के देख्छु भने जस्तो भनौँ न, हिजो कुनै बेला कृष्णबहादुर महराजीकै उदाहरण लिँदा पावरमै थियो, उहाँ आफू सभामुखै हुनुहुन्थ्यो, सायद त्यस कारणले केही इस्युहरू अलिकति छोपेर बसेको थियो कि होइन, तर उहाँ नहुनुसाथ त इस्यु त उठ्दो रहेछ त, फेरि पनि उहाँ छानबिनको दायरामा आउनुपर्ने स्थिति बन्यो।
हजुर।
त्यसो भएको कारणले अहिले को मान्छे कुन पदमा छ, कुन मन्त्रालयमा छ मुख्य कुरा भएन, इस्युको जवाफ दिन सक्यो कि सकेन मुख्य कुरा त्यो हुन्छ। त्यसैले इस्युको जवाफ दिने कुरामा अहिले हाम्रो विश्वास चाहिँ के हो भने हाम्रो मातहतकै, सरकार मातहतकै अङ्गहरूले गरिने छानबिन हामी त्यसमाथि भर गर्छौँ र अहिले नै तपाईँको चाहिँ पार्लियामेन्ट्री समिति बनाइहाल्नुपर्छ भन्ने ठाउँमा हामी पुगेका छैनौँ र सरकारकै अङ्गहरूले छानबिन गर्छ र छानबिन गरेर निचोडहरू निक्लिँदाखेरि केही गरी वर्तमान गृहमन्त्रीज्यू दोषी नै देखियो भने त उहाँ त यति राजनीतिक नैतिकता त राख्नुहुन्छ नि, तपाईँले नैतिकताको कुरा भन्नुभयो कि उहाँले यति नैतिकता त राख्नुहुन्छ कि यदि उहाँले छानबिनको क्रममा दोषी नै देखियो भने ल म चाहिँ मेरो भागको सजाय भोग्न आएँ है भनेर त्यति त गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
एकदम। मैले त तपाईँकै उदाहरण दिएँ नि, किनभने हामीले देखाएको छौँ।
त्यसो भएको हुनाले अहिले नै तपाईँको चाहिँ यसलाई माथापच्ची गरेर एकदम पार्लियामेन्ट्री कमिटी नै बनाउनुपर्छ, कमिटी नै बनाउनुपर्छ भन्ने भन्दा पनि जति पनि सहकारी पीडितहरू छन्, त्यसो भए जस्तो भनौँ न उदाहरणकै स्वरूपमा ल्याउँ, कृष्णबहादुर महराजीलाई छानबिनको दायरामा ल्याउँदै गर्दा त्यो क्विन्टलका क्विन्टल सुनको के सबै कृष्णबहादुर महरा हो त? त्यसो भए त्यो सबै सेलाए, सबै हराए त कि सबै कृष्णबहादुर महराजीमाथि थोपरेर अनि सबै उन्मुक्ति हुँदैछ? सहकारी पनि त्यस्तो हो र? रविजी गृहमन्त्रीजीमाथि चाहिँ आरोप लगाएर अनि ठिक छ उहाँको दोषी नदोषी भोलि छानबिनको क्रममा प्रमाणित होला, अनि त्यसपछि सबै सहकारी पीडितले न्याय पाउँछन्? उहाँ नजोडिएका पनि अरू होइन दर्जनौँ सहकारीहरूमा अरबौँको चाहिँ ठगी भएको होइन, अपचलन छ हो।
त्यसो त अब मुख्य सहकारीहरू जताततै अपचलनको कुरा आयो।
त्यसो भएको हुनाले म त के देख्छु भने हो यो सबै कुराहरूको उचित छानबिन जरुरी छ र सरकारी अङ्गहरूले निष्पक्षतापूर्वक छानबिन गर्नुपर्छ र कसैको प्रमाण नष्ट गरेर कसैलाई उन्मुक्ति गरौँ दिउँ भन्ने अहिलेको लोकतान्त्रिक व्यवस्थामा, अहिलेको यो पारदर्शी जमानामा कसैले म चाहिँ उन्मुक्ति पाउँछु भनेर चाहिँ ठान्या छ भने त्यो दिवा स्वप्न हो। र अझ म त के देख्छु भने ल ठिक छ, कुनै एउटा अङ्गलाई प्रभावित गरेर उन्मुक्ति नै पाएछ भने पनि जनताको अदालतले त्यो उन्मुक्ति दिँदैन। हेर्नु,
यत्रा सहकारी पीडितहरू होइन, जनताका चाहिँ हजारौँ जनताको चाहिँ लाखौँ जनताको चाहिँ यो बचत चाहिँ आज जोखिममा परेको अवस्था छ। गृहमन्त्रीज्यूमाथि उठेको प्रश्न आफ्नो ठाउँमा होला, तर धेरै चाहिँ होइन सर्वसाधारण भुइँ मान्छेदेखि लिएर अनेकको चाहिँ दुःख गरेर चाहिँ जम्मा गरिएको हाम्रो चाहिँ सहकारीलाई जुन हिसाबले हामीले चाहिँ हाम्रो अर्थतन्त्र उकास्ने एउटा चाहिँ पोइन्टकै एउटा चाहिँ खम्बाकै रूपमा पिलरकै रूपमा पनि लिएका थियौँ, आज यो धराशयी भयो नि सर। अनि धेरै
यस्तो सहकारीको चाहिँ म के देख्छु भने पहिला हामी आफै पार्लियामेन्टमा हुँदाखेरि पनि हामीले, म त्यति बेला अर्थ समितिमा पनि थिएँ संसदभित्रको, र हामीले के छलफल गरेका थियौँ भने बचत तथा ऋण सहकारीहरू समस्याग्रस्त हुन थाले, त्यस कारणले यसलाई सञ्चालन गर्ने सम्बन्धी ऐन सहकारी ऐनले हुँदैन, यसलाई छुट्टै अर्को ऐन चाहिन्छ, जुन ऐन चाहिँ राष्ट्र ब्याङ्क मातहत चल्ने गरी लानुपर्छ सहकारीहरूलाई, बचत तथा ऋण सहकारीहरूलाई।
सहकारीहरूलाई
हामीले यो मोडालिटीमा छलफल पनि गऱ्यौँ। त बिचमा त्यो छलफल गर्दा गर्दै तपाईँको चाहिँ भूकम्प जाने, बाढी आउने होइन, अनि त्यस पछाडि पार्लियामेन्टभित्र दलहरूको बिचमा खिचातानी हुने होइन, अनि एकअर्काले आरोप लगाउने, एकअर्काले कारवाही गर्ने होइन, अदालतका अध्यादेश पर्खिनुपर्ने, यस्ता तमाम चिजहरूले गर्दा त्यो चिजलाई घनीभूत रूपमा छलफल गर्न पाएन। र त्यही बिचमा, त्यो समस्याको बिचमै केही मान्छेहरू, केही गिरोह भन्छु म, र जति पनि अहिले जुन समस्याग्रस्त सहकारीहरू छन् त्यसमा तपाईँ खोज्दै जाने हो भने एउटा निश्चित टिम छ त्यसमा, त्यो आम सर्वसाधारण होइन, एउटा निश्चित टिम छ।
देशैव्यापी रूपमा समस्या भएका सहकारीको चाहिँ स्याम्पल लिने हो भनेदेखि त्यही।
हो देशव्यापी होइन, तिनै मान्छेहरूको सबैको कनेक्सन जोडिएको छ। जुन समस्याग्रस्त सहकारीहरू भनेको छन् ती सबै सहकारीहरूमा ती केही सीमित मान्छेहरूको चाहिँ ऊ जोडिएको छ। र उनीहरूले के प्लानिङ गरे भन्दाखेरि जनतामा पनि स्वाभाविक रूपमा हामी मान्छे हो, मान्छे चाहिँ जहिले पनि के हुन्छ भने अलिकति बेटर, अलि धेरै कमाउन पाए हुन्थ्यो, अलि राम्रो गर्न पाए हुन्थ्यो भन्ने भावना हुन्छ। र त्यो भावनालाई युज गरेर केही मान्छेहरूले योजनाबद्ध तरिकाले बचत तथा ऋण सहकारीहरू खोले र त्यसमार्फत चाहिँ रातारात चाहिँ अरबपति हुन सकिन्छ भन्ने सपना देख्न थाले।
हजुर
त्यस पछाडि सर्वसाधारण जनतालाई उनीहरूले चाहिँ एउटा चाहिँ के भन्छ, एउटा ब्ल्याकमेलिङ भनौँ न, त्यो चाहिँ मान्छेको कमाउन चाहने प्रवृत्तिमाथि उसले ब्ल्याकमेलिङ गर्यो कि म कहाँ आयो भने म 15% दिन्छु, 16% दिन्छु होइन, 20%सम्म चाहिँ ब्याज दिन्छु, 2 वर्षमा तिम्रो पैसा चाहिँ डबल हुन्छ।
हजुर
यस्ता खालको लोभहरू देखाउन थालेपछि मान्छे लोभिए। ब्याङ्कहरूमा राखेको 4% 5% ब्याज पनि पाउँथ्यो पाउँदैन थियो, अनि त्यो पैसा चाहिँ 12% पाउन थालेपछि, 15% पाउन थालेपछि त्यही सहकारीहरूमा राखे। त्यो आम सबै सहकारीले त्यसो गरेनन्, तर केही सीमित सहकारीहरू, त्यो केही गन्न लायकका सहकारीहरू छन् होइन, 10-20 वटा होला। र त्यो सबै सहकारीको राम्रोसँग अध्ययन गर्ने हो भने यद्यपि त्यसमा वर्तमान गृहमन्त्रीज्यू संलग्न थियो थिएन छानबिनमा देखिएला होइन, अथवा नदेखिएला, तर एउटा गिरोह त्यस्तै सहकारीहरू चलाएर त्यसरी चाहिँ पैसा जम्मा गरेर अनि त्यस पछाडि चाहिँ सर्वसाधारणको डिपोजिटमाथि चाहिँ खेल्ने र त्यसैबाट चाहिँ रातारात अरबपति हुने सपना देखेर त्यो ढङ्गको कारोबार गर्नेहरूले डुबाएका हुन्। र यसमा एउटा निश्चित समूह छ र यसलाई राम्रोसँग छानबिन गर्नु जरुरी छ। यद्यपि भोलि तपाईँको चाहिँ ल ठिक छ, राजनीतिक दलहरू सहमति भएछ भने पार्लियामेन्ट्री कमिटी बनाउँदा पनि केही फरक परेन, तर फेरि पनि के चाहिँ हो भने पार्लियामेन्ट्री कमिटीले पनि को माथि भर पर्छ भन्दाखेरि सरकारको अलरेडी भएका कानुन अनुसार बनेका चाहिँ समितिहरू, त्यो कानुनद्वारा बनेका चाहिँ कमिटीहरू होइन, त्यो छानबिन निकायहरू, त्यो माथि नै भर पर्ने हो। पार्लियामेन्ट्री कमिटीले पनि उसैलाई चाहिँ जिम्मा लाउने हो। र त्यसो हुँदा एउटा चाहिँ मान्यता हुन्छ, पार्लियामेन्ट्री कमिटी भएपछि अलि माथिल्लो निकायको कमिटी उसको मातहत हुँदाखेरि उसले त्यो मातहत बसेर काम गर्छ। वर्तमान तपाईँले इन्ट्रेस्ट के अरे कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गर्दाखेरि गृहमन्त्री मातहत बसेर गर्दा अलिकति चाहिँ त्यो इन्ट्रेस्ट बाजिन्छ कि भन्ने हिसाबले एउटा डरको कारणले मान्छेले त्यो भावना व्यक्त गरेका हुन्। तर गृहमन्त्री स्वयंले पनि भनिराख्नु भएको छ कि छानबिनको दायरामा छानबिन गर्ने कुरामा होइन अब प्रतिबद्ध छु भनिराख्नु भएको छ। छानबिन गर्ने कुरामा आफ्ना मातहतका कमिटीहरूलाई, आफ्ना मातहतका संस्थाहरूलाई छानबिनको आदेश दिइरहनु भएको छ। त्यसैले म यो विषय त्यत्तिकै सेलाएर सामसुम हुन्छ त्यस्तो लाग्दैन है।
एकदम यसैमा जोड्न सरले चाहिँ अब भनी पनि हाल्नुभयो, त्यो मलाई पनि जानकारीमै भएको कुरा। हिजो तपाईँ संसदको चाहिँ पार्लियामेन्ट्री जुन यो चाहिँ अर्थ समितिमा बसेर काम गर्दै गर्दाखेरि सहकारीको विषयलाई पनि नजिकबाट हेर्ने अवसर प्राप्त गर्नुभएको छ। अब रवि लामिछाने अर्थात् अहिलेका गृहमन्त्रीज्यूमाथि उठेको प्रश्न त आफ्नो ठाउँमा छ, हजारौँ बचतकर्ताहरूको यो बचत जुन चाहिँ अहिले चाहिँ जोखिममा पर्ने अवस्था भयो, लगभग चाहिँ सङ्कटमा पर्ने अवस्था भयो, उहाँहरूको त्यो बचत फिर्ताको लागि चाहिँ एक्सन लिने सवालमा नि यो ढिलाइ भइराखेको छ कि के छ सर?
भएको यस्तो तपाईँको चाहिँ मैले फेरि पनि के देख्छु भने त्यो जो मान्छेहरू चाहिँ सहकारी खोलेर रातारात अरबपति हुने जुन सपना देख्ने एउटा गिरोह, त्यसले सहकारी खोले र आम सर्वसाधारणलाई बचत गर्नको लागि प्रेरित गरे र त्यो आएको पैसालाई उनीहरूले चाहिँ एउटा इजी मनी कसरी कमाउन सकिन्छ भन्ने ठाउँमा उनीहरूले सपना देखे।
हजुर।
त्यो सपना अनुसार अधिकांश सहकारीहरूको म देख्छु उनीहरूले घर जग्गामै लगानी गरेको देखिन्छ,
रियल इस्टेट।
घर जग्गामा लगानी गरेको देखिन्छ। यद्यपि त्यो घर जग्गामा लगानी राम्रो नहुने देखे पछाडि सूर्यदर्शन लगायतका, जीवी राई लगायतका, यद्यपि रविलाई पनि जोडिरहेको छ, उहाँहरू चाहिँ घर जग्गा होइन, अब एउटा मिडिया हाउस खोल्यो भने यसबाट पो रातारात कमाइन्छ कि भन्ने एउटा सपना देखेको जस्तो लाग्छ होइन। त्यसैले धेरै सहकारीहरू चाहिँ त्यो घर जग्गामा गएको देखिन्छ र यो कोरोना लगायतका होइन, भूकम्प लगायतका चिजहरूले नेपालमा अलि त्यो त आर्थिक मन्दी त भयो होइन, जसको कारणले गर्दाखेरि हामी मार्केटमा आर्थिक गतिविधि पनि त्यति राम्रो छैन, जसको कारणले गर्दा हिजो रातारात होइन दिन दुई गुणा रात चौगुणा चाहिँ त्यो घर जग्गाको मूल्य भरभर्ती बढ्ने र अनि एकदमै कारोबार हुने कुरा त ठ्याक्कै ठप्प भयो।
हजुर।
त्यस पछाडि उहाँहरूको चाहिँ त्यो बचतकर्ताहरूको जुन बचत पैसा हो त्यहाँ चाहिँ जग्गामा लगानी गरेर रातारात अरबपति हुन्छु भन्ने ठान्नेहरूको चाहिँ सपना भङ्ग भयो।
हजुर।
अब त्यस पछाडि कैयौँ सहकारीको अहिले पनि तपाईँको चाहिँ म लाग्छ यदि त्यो उसले चाहिँ आफूले परल मूल्यमा मात्रै पनि उसले घर जग्गा बेच्न पायो भने त्यो डिपोजिटकर्ताहरूको चाहिँ क्यास चाहिँ दिन सक्छ, तर जेथा छ क्यास छैन।
हजुर।
त्यसले सहकारीहरू आफैमा फेरि सहकारीको नर्म्स र भ्यालुसँग चलेन, उसले त्यसरी लगानी गर्न पाइँदैन थियो, उसले आफैले लगानी गर्ने होइन, बचतकर्ताहरूले नै ऋण लिएर लगानी गर्यो भने त्यो बचतकर्ताको उसमा पर्थ्यो, तर सहकारी सञ्चालकहरूले नै आफैले लगानी गरे भने यहाँनिर जोखिम पर्यो।
हजुर।
त्यो सहकारीको नर्म्सले के भन्छ भने सहकारीको चाहिँ तपाईँको चाहिँ जो बचतकर्ता छ, जो सेयर होल्डर छ सहकारीको, उसले ऋण लिने हो र उसले जति बचत गरेको छ त्यसको 90% ऋण लिने चाहिँ प्रावधानहरू हुन्छ। तर के भयो त, पैसा जम्मा गर्यो, त्यसपछि सञ्चालकहरूले आफैले चाहिँ पैसाको चाहिँ कारोबार गर्न थाले पछाडि डुबेको हो। त्यसैले यो कुरालाई पहिल्यै तपाईँको चाहिँ आजभन्दा कमसेकम 10 वर्ष अगाडि नै होइन एउटा कानुन बनाएर राष्ट्र ब्याङ्क अन्तर्गत यसलाई नियमन गर्ने र त्यो जोखिम नहुनको लागि अहिले पनि जस्तो जुन सहकारीहरू सहकारीको नर्म्स एन्ड भ्यालुभित्र रहेर चलेका छन् उनीहरूमा समस्या छैन।
छैन।
त्यो केही सीमित सहकारीहरूको कारणले सिङ्गो सबै सहकारी अभियानलाई दूषित बनाएको छ। तर सहकारी त तपाईँको चाहिँ अरू सहकारीहरू जस्तो कृषि सहकारीहरू, साना किसान सहकारीहरू होइन, तपाईँको चाहिँ बहुद्देश्य सहकारीहरू, दुग्ध सहकारीहरू छन् होइन, त्यो उत्पादनमुखी सहकारीहरू छन्, राम्रै चलिरहेछ, राम्रै चलिरहेछ।
एकदमै।
त उनीहरू सहकारीको नर्म्सभित्र छ। तर जुन बचत तथा ऋण सहकारीहरू छन् उनीहरू सहकारीको नर्म्सभित्र नचलेर सबै होइनन्, फेरि केही सीमित, र यदि छानबिनबाट तपाईँले चाहिँ तान्दै जाने हो भने कमसेकम त्यस्ता मान्छेहरू 20-30 जना होलान्।
यो समस्त यो अहिले दिन प्रतिदिन
सबै जुन समस्या परेका सहकारीहरू एउटा मान्छे चाहिँ तपाईँको चाहिँ एउटा मान्छे दर्जनौँ सहकारीमा जोडिएको छ। तपाईँले तान्दै जाने हो भने त्यो समस्याग्रस्त सहकारी 20-30 वटा सहकारी, त्यसमा सबै तान्दै जाने हो भने एउटा सीमित सर्कल, सीमित ग्रुप देखिन्छ र त्यो सबैलाई तानेर बचतकर्ताहरूको जसको चाहिँ जोखिममा परेको छ त्यसलाई चाहिँ समाधान गर्ने, त्यसको बचत फिर्ता गर्ने कुरामा राज्य लाग्नै पर्छ। त्यो छानबिनमा ठिक छ, कुन तहको छानबिन समिति बनाउने कुरामा भोलि सहमति होला नि त, यसमा त के फरक पर्छ। जस्तो रविजी स्वयंले पनि एउटा आफूलाई त कसैले ढाँट्न सक्दैन नि, दुनियाँलाई ढाँट्न सकेला तर आफूले आफूलाई ढाँट्न सकिँदैन। उहाँ चोखो हुनुहुन्छ, उहाँ हुनुहुन्छ भने त उहाँले आफै आइहाल्नुहुन्छ नि, उहाँले म चाहिँ छानबिन
एकदम। सर, यो नि अब सहकारीको विवादले अहिलेको गठबन्धन जुन नयाँ गठबन्धन बनेको छ यसलाई निकै नै समस्या सास्ती दिइराखेको अवस्था छ। कङ्ग्रेसले चाहिँ संसदीय समिति हुनैपर्छ भनेर अहिले पछिल्लो समयमा लगातार संसदमा यो कुरा उठाउँदै गर्दा एकातर्फ अब फेरि बजेटको पनि चाहिँ अब समय निकट छ, जेठ 15 गते, कङ्ग्रेसको यही रवैया कायम रह्यो भने के हुन सक्छ यसको समाधान?
अब ठिक छ, यसमा त एउटा केही न केही सोलुसन त निक्लिहाल्छ, तपाईँ सोलुसनै ननिक्लिने गरी जाने कुरा हुँदैन।
हजुर,
र हामी चाहिँ हाम्रो सत्ता होइन, हाम्रो सत्ता समीकरण के होला, हाम्रो मान्छेहरू मन्त्री हुन पाइएला कि नपाइएला, मन्त्रीमा अलि लामो समय बस्न पाइएला कि पाएन, यस्ता कुराले अर्थ राख्दैन।
एक महिना चान्चुन मात्रै समय छ, अब 20-22 मा
पीडितले न्याय पाउनुपर्छ भन्ने कुरामा एमाले चाहिँ सधैँभरि हामी त्यो पक्षमा उभिन्छौँ र पीडितको न्यायको पक्षमा उभिँदै गर्दाखेरि कहिलेकाहीँ हाम्रा पदहरू नरहन सक्छन् नि, त्यसैले हाम्रो पदलाई हामीले नेकपा एमाले प्राथमिकता दिँदैन।
हामीले जहिले पनि जुनसुकै इस्युमा पनि पीडितले न्याय पाउनुपर्छ भन्ने पक्षमा हामी उभिन्छौँ र हामी अहिले सरकारमा हुँदै गर्दा पनि पीडितले न्याय पाउने कुरामा यद्यपि थुप्रै अरू अन्य पीडितहरू पनि छन्, त्यसै गरी सहकारी पीडितहरूले पनि न्याय पाउने कुरामा हामी त्यसको छानबिन गर्ने र त्यसबाट निचोड निकाल्ने र पीडितले न्याय पाउने कुराको चाहिँ ग्यारेन्टी गर्ने कुरामा हामी चाहिँ लागिरहेकै हुन्छ।
यो अहिले जुन सहकारीको प्रकरण आयो त्यसमा गृहमन्त्रीज्यूलाई मुछेर जे जस्ता कुराहरू आइराखेका छन् र काङ्ग्रेसको अहिलेको संसदमा चाहिँ संसदीय छानबिन समितिको मागले उब्जाइराखेको गठबन्धन अहिलेको गठबन्धनलाई समस्या आफ्नो ठाउँमा छ। यो हुँदै गर्दाखेरि यो अहिलेको नयाँ सत्ता समीकरणको आयुको विषयमा पनि प्रश्नहरू उठिराखेका छन्। के सर यसले समस्या निम्ताएर यो तपाईँहरूको अहिलेको सत्ता समीकरण नै जोखिममा पर्न सक्दछ?
मलाई त्यस्तो लाग्दैन यति विषयले मात्रै। तपाईँको चाहिँ हामी चाहिँ के चाहन्छौँ भने नेकपा एमाले यो सत्ता समीकरण बनाउने कुराको अगुवाई पार्टी भएको हुनाले हामी यो समीकरण फुल फेज र यसको जति अवधि छ त्यो अवधिसम्मै जान्छ र लान्छौँ भन्ने नै हाम्रो कुरा हो।
हजुर
र त्यसो भएको हुनाले हामीले वर्तमान सरकारका साझेदार दलहरूलाई उहाँहरूलाई आफ्नो विभाग जुन उहाँहरूले जिम्मा पाइरहनु भएको छ ती विभागहरूमा तपाईँको चाहिँ स्वतन्त्रपूर्वक खुल्ला हैसियतका साथ एउटा सत्ता साझेदार दलको हैसियतले आफ्ना एजेन्डाहरू लागू गर्नलाई हामीले कुनै बन्देज पनि गर्दैनौँ, गरेका पनि छैनौँ।
हजुर
कुनै त्यस्तो लिखित सम्झौता गरेर यसो गर्न पाइन्छ यसो गर्न पाइँदैन भनेका छैनौँ। बरु सरकार सञ्चालनका कमन मिनिमम प्रोग्रामहरू हामीले बनाएका छौँ, त्यो बनाएर त्यो अनुसार अगाडि बढ्नलाई दिने भएको हुनाले अहिले नै सत्ता समीकरणमा कुनै फरक पर्छ कि फाटो आउँछ कि यो चाहिँ हामीले देखेका छैनौँ। यद्यपि तपाईँको चाहिँ इस्युहरू जति पनि उठेका छन्, हामीले एउटा सत्ता साझेदार दल हुनुको नाताले अर्थात् सत्ता साझेदारी बनाउनको लागि अगुवाई गरेको दल हुनुको नाताले जति प्रश्नहरू उठ्छन् समाजमा होइन, ती प्रश्नहरूको जवाफ दिने कुरामा नेकपा एमाले पनि उत्तिकै एउटा गम्भीरताका साथ हामी उभिन्छौँ।
हजुर हजुर
त्यसैले यी उठेका विषयहरूलाई जवाफ दिन सक्ने गरी हामीले चाहिँ हाम्रो तर्फबाट जति सकिन्छ प्रयत्न हाम्रो तर्फबाट हुनेछ।
एकदमै सर, आजको हाम्रो कुराकानीको अन्त्यतर्फ छौँ। फेरि पनि इलामको प्रसङ्ग जोडेर एउटा चाहिँ प्रसङ्ग यहाँ जोड्न चाहन्छु। इलाम क्षेत्र नम्बर 2 मा सुभाष नेमाङज्यू बित्नुभयो, लामो समयसम्म एमालेमा हुनुहुन्थ्यो र एमालेको चाहिँ उपाध्यक्ष हुँदाहुँदै बित्नुभयो। मुलुककै पनि संविधान सभा अध्यक्ष, सभामुखदेखि लिएर निकै भाइटल होइन, राष्ट्रपति पदका लागि पनि प्रतिस्पर्धा गर्नुभएको थियो। उहाँ बित्नुभयो, उहाँको छोरालाई त्यहाँ उम्मेदवार बनायो एमाले। र एमालेको चाहिँ एउटा प्र्याक्टिसमा के पनि देखिन्छ भने कुनै पनि नेता चाहिँ को दुःखद निधन भयो, उहाँ बित्नुभयो भने तपाईँहरूले उहाँको परिवारका मान्छेलाई पहिलो प्रायोरिटी दिए जस्तो त्यो देखिन्छ। अब मान्छेले चाहिँ फेरि यसरी पनि कुरा गर्न थाले कि अब भावनात्मक पाटो एकातिर होला, तर राजनीतिक योगदान खोज्न थाले नि त मान्छेले, प्रश्न त त्यो पनि उठ्दो रहेछ, कति सहयोग छ?
उठ्छ, प्रश्न उठ्छ। जस्तो तपाईँको चाहिँ एउटा कुरा चाहिँ के कुरा सत्य हो भने यति बुझ्नुपर्छ कि कुनै परिवारसँग जोडिएको कारणले ऊ राजनीतिमा आउन मिल्दैन, कुनै परिवारसँग जोडिएको कारणले ऊ कारोबारमा जोडिन मिल्दैन।
हजुर
यो मान्यता हो भने यो गलत मान्यता हो।
हजुर,
यदि उहाँ सुभाष नेम्बाङको छोरा भएकै कारणले उहाँ राजनीतिमा आउन मिल्ने कि नमिल्ने? मिल्ने, गर्न मिल्ने, राजनीति गर्न मिल्ने, राजनीतिमा आउन मिल्ने।
राजनीति त गर्न सबैले पाए नि,
कोही एउटा व्यवसायीको छोराछोरीले ऊ व्यवसायीमा आउन मिल्ने कि नमिल्ने भने मिल्ने।
मिल्ने
त्यसैले ऊ पनि एउटा स्वतन्त्र नागरिकको हैसियतले उसलाई पनि त्यो राइट्स छ नि त, त्यो राइट्स छ, त्यो राइट्स पनि छ।
छ।
र यद्यपि अहिले हामी जसरी एउटा चाहिँ युवा पुस्ता चाहिँ पलायन भए देश छोडेर बाहिर गए भनिरहेको ठाउँमा अलि नेकपा एमाले चाहिँ अहिले योजनाबद्ध तरिकाले हामीले युवा पुस्तालाई जस्तो राजनीतिभित्र पनि उनीहरूको स्थानको कुरालाई सुनिश्चित गरेका छौँ।
हजुर
जस्तो 40 वर्ष मुनिका युवा पुस्तालाई हामीले चाहिँ पार्टी केन्द्रमा हो भने हामीले 5%, प्रदेशमा हो भने 10%, जिल्लामा हो भने तपाईँको चाहिँ 15%, पालिकामा हो भने 25%, त्यस पछाडि तपाईँको चाहिँ वडा तहमा हो भने 33%। त्यो चाहिँ युवा जेनेरेसनलाई पार्टीभित्र ल्याउने। त्यसै गरी त्यो कुरा त पार्टीको इनर कमिटीमा मात्र होइन नि त, पार्लियामेन्टमा पनि लागु हुन्छ।
हजुर
त्यसैले युवाहरू केही गर्छु भन्ने युवाहरूलाई तपाईँको चाहिँ फेरि पनि समाजमा प्रतिस्पर्धाको लागि पठाउने कुरा कुनै होइन अनौठो जस्तो लागेन।
त्यसैले हो तपाईँले भन्नुभएको जस्तो कतिपय बेला भावनात्मक कुरा जोडितो पनि रहेछ। जस्तो मदनको अवसानपछि त्यसो भए विद्या भण्डारी असफल मान्छे रहेछ त होइन।
हजुर, होइन उहाँको त फेरि अर्को एउटा राजनीतिक पाटो त रहेछ नि त।
जसरी विद्या भण्डारी अगाडि बढ्दै आउनुभयो यो मुलुकको राजनीतिक परिवर्तनमा, यो मुलुकको तपाईँको चाहिँ अन्य चिजहरूमा धेरै कुराहरूमा उहाँको योगदान रह्यो नि त। महिला आन्दोलनमा, यो मुलुकको समानुपातिक समावेशी सिद्धान्तलाई लागू गर्ने सवालमा, महिलालाई 33% दिने दिलाउने कुराको अगुवाई गर्ने सवालमा, महिलाका हकहरूलाई अगुवाई गर्ने सवालमा धेरै कुरामा उहाँको योगदान रह्यो नि, भूमिका रह्यो नि। यदि उहाँलाई मदन भण्डारीसँग जोडेर अनि त्यस पछाडि त हुँदैन परिवारको भनेर चाहिँ बाहिर राखेको थियो भने मुलुकले प्राप्त गर्ने, महिला आन्दोलनले प्राप्त गर्ने त्यो इतिहास, त्यो हिस्ट्री सायद नबन्ने रहेछ नि त, कि यो मुलुकको एउटा राष्ट्र प्रमुखको हैसियतसम्म महिला पुग्न सक्छन् भन्ने कुराको एउटा उदाहरण बन्दो रहेछ नि। त्यसो भएको कारणले यसलाई नकारात्मक ढङ्गले मात्रै हेर्नु भएन, किनभने हो कहिलेकाहीँ तपाईँको चाहिँ राजनीतिक हिसाबले त
हजुर
उहाँ फेरि ठ्याक्कै होइन राजनीतिभन्दा परको पनि होइन। जस्तो अहिले सुहाङ पनि राजनीतिभन्दा धेरै पर गइरहेको व्यक्तित्व पनि होइन। त्यसैले राजनीति राम्रोसँग बुझेकै, इलामका जनतालाई बुझेकै चिनेकै एउटा पात्र भएको हुनाले हामीले अगाडि सारेका हौँ। त्यसैले यसलाई एउटा परिवारसँग मात्र जोडेर हो, परिवारसँग जोडेर भोलि प्रतिस्पर्धा नगरिकन खायो भने चाहिँ यो ठुलो, यो चाहिँ राम्रो कुरा भएन। जस्तो सुभाष नेम्बाङको छोरा भएको कारणले उनलाई भोलि समानुपातिक दिएको थियो भने, उनलाई रातारात कुनै ठाउँमा नियुक्ति दिएको थियो भने हो, यो चाहिँ बरु यसलाई आलोचना गर्न सकिन्छ। उसलाई त प्रतिस्पर्धा गर्न पठाइदिएको छ। अनि त्यसैले कुनै योगदानै नगरिकन हो, त्यस्तो पनि भएको छ कि परिवारको सदस्य भएको कारणले अर्थात् कतिपय दलहरूको श्रीमती भएको कारणले कुनै राजनीतिमा कतै देखा नपरेकालाई पनि मान्य हालिदिएको, समानुपातिकमा हालिदिएको यस्तो पनि देखिन्छ होइन। तर त्यो श्रीमती चाहिँ हिजो राजनीतिमै थियो भने अनि त्यस पछाडि चाहिँ ऊ कसैसँग अपराध भयो त कसैसँग बिहाबारी गर्नु अपराध त होइन, ऊ त राजनीतिक पात्र नै हो। त्यसो भएको कारणले तपाईँको चाहिँ कोहीको परिवारसँग जोडिएको कारणले उसले राजनीति नै गर्न मिल्दैन भन्ने कुरा गलत हुन्छ। र यद्यपि यो लोकतान्त्रिक व्यवस्थामा बढी अब त्यसरी एउटा चाहिँ भावनामा खेलेर भन्दा पनि कहिलेकाहीँ भावनात्मक कुरा पनि हुँदो रहेछ, यसलाई निरपेक्ष ढङ्गले नहेरौँ, तर तपाईँको चाहिँ त्यसलाई सापेक्षतामा हेर्दाखेरि कहिलेकाहीँ केही प्रतिशत भावनात्मक कुरा पनि हुन्छ।
हजुर,
यद्यपि हामीले अहिले कतिपय कुराहरूमा त्यहाँका जनताको माग, त्यहाँको चाहिँ होइन कार्यकर्ताहरूको डिसिजन, यी सबै कुराहरूलाई र युवाहरूको चाहिँ एउटा चाहिँ राजनीतिभित्रको प्रवेशको कुरालाई समेत ध्यानमा राखेर हेर्दाखेरि सुहाङ उपयुक्त पात्र हो भन्ने नै बुझेर हामीले पठाएका हौँ। र त्यसो हुँदा हामीलाई त्यो पनि विश्वास छ कि अब वैशाख 15 गते हुने उपनिर्वाचनमा उहाँको विजय चाहिँ सुनिश्चित हुनेछ।
हुन्छ सर, अमूल्य समय दिनुभयो, यहाँको महत्त्वपूर्ण विचारका लागि धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी कमिटी सदस्य पूर्व मन्त्री शेरबहादुर तामाङ। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।
Sponsored by.
प्रस्तुत छ।